नमस्कार, च्यानल नमस्तेको एपिसोड 2 मा यहाँहरूलाई म सदिनको तर्फबाट स्वागत छ। आज हामी माल्टामा बस्दै आउनुभएका र काम गर्दै आउनुभएका र आउन चाहने नेपालीहरूको लागि केही जानकारी दिन चाहन्छु। यो चाहिँ युट्युब च्यानल नमस्तेमा अपलोड हुनेछ, त यसको लिङ्क त्यो स्क्रिनमा देख्नुहुँदैछ। एपिसोड 1 मा हाम्रो साथी महेश्वर र पूजाले कोरोना भाइरसको बारेमा केही जानकारी दिनुभयो, त्यो भिडियो युट्युबमा देख्न सक्नुहुन्छ। र यो एपिसोडमा चाहिँ हामी माल्टामा फुल टाइम कामदार गरेर फुल टाइम काम गर्दै आउनुभएका साथीहरूलाई आर्थिक र भिसाको समस्या र कोरोना भाइरसको प्रभावको बारेमा केही बोल्ने जाँदैछौँ। कृपया मुनिको फेसबुक समूहमा यो आर्टिकल, मैले लेखेको आर्टिकलहरू हेर्नुहोला, यसमा रेगुलर अपडेट हुन्छ र यो मैले अहिले भनिरहेको कुरा त्यसमा पनि पढ्न सक्नुहुनेछ, Nepalese and foreigners in Malta भन्ने ग्रुपमा। बेसिकली यो अहिलेको कोरोना भाइरसको प्रब्लमले गर्दाखेरि माल्टा गभर्मेन्टले यहाँको फुल टाइम काम गर्ने स्टाफहरूलाई, विदेशी होस् या माल्टिज होस्, बेसिक स्यालेरी 800 दिने भनेको छ। अब त्यसमा थुप्रै रुलहरू छन्, तर अब सिधै तपाईँहरूलाई प्रभाव पर्ने रुलको बारेमा मात्रै कुरा गर्छु म। पुरै इन्फर्मेसन चाहिँ होइन यो, तर तपाईँहरूलाई ठ्याक्कै यहाँ काम गर्ने होटल हस्पिटालिटी र क्लिनिङ सेक्टरमा काम गर्ने मान्छेहरूलाई चाहिँ असर पर्ने भएको कारणले मैले ठ्याक्कै त्यही विषयमा मात्रै कुरा गर्न गइरहेको छु। यो 800 युरो भनेको चाहिँ मार्च, अप्रिल, मे महिनाको लागि दिन्छ र सरकारले दिने राहत भनेको चाहिँ जो चाहिँ अझै पनि टर्मिनेट भएको छैन, जो चाहिँ माल्टामा काम गर्दै हुनुहुन्छ तर काम चाहिँ होटलहरू बन्द भएर काम बन्द भएको छ, उहाँहरूलाई चाहिँ 800 दिने हो। यसको मतलब चाहिँ तपाईँहरूलाई काम गरे पनि महिनाको 800 गभर्मेन्टले दिन्छ भन्ने चाहिँ होइन, खालि काम बन्द, ठ्याप्पै बन्द भएको मान्छेहरूलाई मात्रै हो यो। अब सरकारी मद्दत कसरी पाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ मैले भने जस्तै ठ्याक्कै मान्छेलाई हटाइएको छैन, कामबाट हटाइएको छैन र खालि काम बन्द भएर पैसा नहुने स्थितिमा चाहिँ सरकारले कम्पनीलाई 800 दिने हो र कम्पनीले चाहिँ त्यो पैसा तपाईँहरूलाई पे स्लिप मार्फत सोसल सेक्युरिटी काटेर नर्मल स्यालेरी जस्तै गरेर दिने हो। यो चाहिँ मार्च, अप्रिल, मे महिनालाई मात्रै हो र काम छ भने यसको दोहोरो फ्री मनी चाहिँ होइन, काम छ भने चाहिँ यो पाइँदैन, कामै नभएर ठप्प भएकोलाई मात्रै हो। फेरि भन्दैछु। अब फेसबुकमा केही प्रश्नहरू आएका थिए। एउटा प्रश्नमा चाहिँ कम्पनीले टर्मिनेट गर्यो भने कुनै सल्युसन छ? यसको सल्युसन छैन। अब तपाईँहरूको यसको छ छैन, सिधै भन्दाखेरि चाहिँ छैन, किनकि अब तपाईँको प्रोबेसन पिरियडमा छ भने चाहिँ सल्युसन छैन। अब प्रोबेसन छैन, काम नर्मलै छ भने चाहिँ अब तपाईँ यो चाहिँ केस बाई केस हुन्छ। अब छ छैन खासै भन्न चाहिँ मिल्दैन। अब छैन भन्नुको अर्थ चाहिँ प्रोबेसनमा छ भने चाहिँ केही गर्न सकिँदैन, तर प्रोबेसन छैन भने चाहिँ अब तपाईँहरूको केस के छ त्यही अनुसार भन्न सकिन्छ। ठ्याक्कै यो प्रश्नको उत्तर यो हो भन्न चाहिँ सकिँदैन अहिले। दोस्रो प्रश्न, हामी सिङ्गल पर्मिटमा आएर बसेको माल्टामा जान पाइन्छ कि पाइँदैन? अब सिधा उत्तर दिँदाखेरि पाइँदैन, किनभने अब अहिले इयुले बोर्डरै बन्द गरिरहेको छ, माल्टामा प्लेनहरू नै आउँदैन होइन, त्यो कारणले पाइँदैन। तर अब तपाईँहरूको सिङ्गल पर्मिट इस्यु भएको छ अनि अब यो अझै 2-3 महिनासम्म लम्ब्यो भने त तपाईँको पर्मिट क्यान्सल हुन्छ। त्यो भएको कारणले त्यो पर्मिटमा त अब फेरि भिसा अप्लाई गर्न मिल्दैन। तपाईँले फेरि कम्पनीलाई कन्ट्याक्ट गर्नुपर्छ माल्टामा र माल्टा कम्पनीले फेरि वर्क पर्मिट अप्लाई गर्नुपर्छ। अब यहाँ व्यापार नभइरहेको केसमा तपाईँलाई फेरि वर्क पर्मिट अप्लाई गरेर यहाँ ल्याउने भनेको चाहिँ अलि देखिँदैन, त्यो कारणले यसको पोसिबिलिटी चाहिँ छैन सोझो तरिकाले हेर्दाखेरि। तेस्रो प्रश्न, माल्टामा कसैले कोभिड-19 को सरकारी राहत पाउनुभयो? मैले थाहा पाएअनुसार पाएको छैन, तर यो अप्लाई पनि भर्खरै मात्रै भइरहेछ, कम्पनीहरूले अप्लाई गर्ने हो र कम्पनीले तपाईँलाई दिने हो। अब यो अप्रिल महिनाको स्यालेरी आउँदाखेरि थाहा हुन्छ, केही थाहा भयो भने म एक्स्ट्रा जानकारी यसरी भिडियो गरौँला। चौथो प्रश्न, लकडाउन कहिलेदेखि हो माल्टामा? माल्टामा लकडाउन भएको छैन, खालि भोलिन्टरी लकडाउन हो। त्यसको अर्थ मान्छेहरू आफै घरमा बसिरहेको छन्, सकेसम्म कम बाहिर निस्किने भइरहेछ, तर कानुनी रूपमा लकडाउन चाहिँ भएको छैन। पाँचौँ प्रश्न चाहिँ माल्टा आएको 2 महिना भयो, मेडिकल पनि भइसक्यो, कम्पनी आइडी अप्लाई गर्नलाई नोटिस पनि गरिसक्यो अनलाइन। अब यस्तो काम छैन, त्यो कारणले सरकार कम्पनीले कुनै खाने बस्ने प्रावधान गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। अब यो विषयमा तपाईँको कन्ट्र्याक्टमा खाने बस्ने दिएको छ भने हो, नत्र भए त छैन, त्यस्तो हुँदैन। तपाईँको कन्ट्र्याक्ट राम्रोसँग हेर्नुपर्छ के छ भनेर।
अब यो विषयमा भिडियो मात्रै बनाएर भन्दा पनि रेगुलर मिटिङ गर्ने कि भन्ने एउटा सोच हो मेरो। त्यसको कारणले चाहिँ अब अनलाइन मिटिङ सुरु गर्दैछु। अब आउने सोमबार 13 तारिक 6 बजे, माल्टाको समय 6 बजे, साँझ 6 बजे तपाईँहरूसँग प्रश्नहरू छन् र अनलाइन मिटिङमा भेटेर केही कुरा इन्फर्मेसन सेयर गर्नु छ भने चाहिँ त्यो समय खाली राख्नु होला, ठ्याक समयमा आउनु होला। ढिला आउनु भएको छ भने केही मिस भयो भने फेरि रिपिट गर्न अलि सबैको समय महत्त्वपूर्ण भएको कारणले समयमै आउनु होला। अब तपाईँको अनलाइन चाहिँ मिटिङमा कसरी जोइन गर्ने भन्दाखेरि यो गुगल मिट हो। गुगल मिट चाहिँ तपाईँको दुई तरिकाले कम्प्युटरबाट पनि जोइन गर्न सक्नुहुन्छ, मोबाइलबाट। कम्प्युटरबाट गर्दाखेरि चाहिँ यो लिङ्कमा जानुहोस् कम्प्युटरमा, म यो भिडियोमा पनि अपलोड गर्छु र यसको यो फेसबुक पोस्टमा पनि हुन्छ, कपी पेस्ट गर्नु अथवा लिङ्क गर्नु। अनि त्यसपछि त्यहाँ गएर चाहिँ जोइन now गर्नु अनि मैले यताबाट अप्रुभ गरौँला। यो तल फोटो देख्नुहुन्छ, ठ्याक्कै यस्तो स्क्रिन आउँछ तपाईँको कम्प्युटरमा, अनि त्यसमा जोइन नाउमा चाहिँ क्लिक गर्नु। अब मोबाइलबाट गर्दाखेरि चाहिँ तपाईँको यो आइदर यो लिङ्कमा क्लिक गर्नु, यसमा क्लिक गऱ्यो भने तपाईँले सिधै यो ह्याङआउट डाउनलोड गर भनेर आउँछ। यदि तपाईँको मोबाइलमा छैन भने यो डाउनलोड गर्नु, यो इन्स्टल गरेर एप्लिकेसनमा छिरेर त्यहाँ एप्लिकेसन खोल्ने बित्तिकै तपाईँले एन्टर मिटिङ कोड भनेर आउँछ। यो त्यसमा चाहिँ क्लिक गरेर यसमा चाहिँ यो कोड CSERWGARDAJ भन्ने कोड हाल्नु। त्यो हालेपछि तपाईँलाई मिटिङमा जोइन गर्ने अवसर आउँछ। जोइन now गर्नु अनि म अप्रुभ गरौँला यताबाट। आजको तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र हाम्रो अनलाइन मिटिङमा आउनुहोला र त्यहाँ कुरा गर्ने नै छौँ। मन्डे, अब आउने मन्डे 13 तारिक अप्रेलको 6 बजे गुगल मिटमा भेटौँला। मिटिङ कोड यहाँ छँदैछ। आजको लागि चाहिँ धन्यवाद र नमस्कार।